अमेरिका भने हाम्रो मित्र राष्ट्र हो, राम्रो काम गरिरहेछ, एकदम सहयोग गरिरहेछ।
हजुर। हजुर।
त सहयोग गर्यो भन्दैमा सँगै जोडे छिमेकीलाई ढुङ्गा हान्ने ठाउँ दिनु भएन।
हजुर। हजुर।
अमेरिका भने हामीभन्दा धेरै टाढा छ।
हजुर। हजुर।
चीन र भारत भनेको हाम्रो करेसाको भूत हुन्।
हजुर।
उखान के छ भने टाढाको देउताभन्दा करेसाको भूतै ठिक। मलाई त्यो इन्डियै ठिक, मलाई त्यो चाइनै ठिक। अमेरिका बेठिक भने होइन, गुड फ्रेन्ड, नेपाललाई धेरै सहयोग गरेको छ अमेरिकाले। This is 2021।
हजुर।
यी नेता भने तपाईँले यी नेता हुन्, यी नेता गुण छ यिनीहरूमा? नेता जस्तो हुँदैन। नेताले त भोलिपल्ट 100 वर्ष असर पार्ने कुरा गर्छ उसले।
हजुर।
यी नेता कस्ता भने यी बिकिसकेका नेता, जसले आफ्नो हातमा बिकिसक्यो, तर तपाईँ नेता भन्नुहुन्छ।
हजुर। हजुर।
यसो भन्नुहोस्, यसलाई के भन्नुहोस् भने यिनीहरू राजनीतिक व्यापारी भन्नुहोस्, it's a political businessman, बुझ्नुभयो? उसको उहाँ जग छ, घर छ उहाँ, सूर्य चिन्हको एमाले गएर खुरुक्क ल्याएर 22जना मान्छे लिएर गएर त्यो चुप लाएर बसेर शेरबहादुरलाई ल भोट दिनुहोस् हालिदिन्छु भनेर प्रधानमन्त्री बनाइदियो बिचरा।
हजुर। भनेर प्रधानमन्त्री बनाइदियो।
त्यो शेरबहादुर जिल्ल खाएछ आफै, सबै नचिताएको कुरो भयो भने शेरबहादुरजीलाई यी फटाहरू जितेर आउने, नेपाली भोट लिएर आउने, अनि गएर त्यही नेपाली धोका दिने, काम के पनि नगरिदिने, अनि के भन्ने भने म भ्रष्टाचार देख्न पनि सक्दिनँ।
अँ। अँ। देख्न सक्दिनँ। अँ।
अगाडि भ्रष्टाचार गोकुल बास्कोटाले गर्ने, ओम्नीमा हुने, आङ छिर्को कम्पनी ओम्नीले गरिदिने, अनि के भन्ने मैले भ्रष्टाचारै देखिनँ भन्छ।
हजुर।
कस्तो आँखा रहेछ यसको, भ्रष्टाचार नदेखिने आँखा, अचम्मको मान्छे रहेछ ओलीजी।
हजुर।
तर मलाई मनपर्ने मान्छे फेरि मनपर्ने, तर म एमाले होइन,
ए, मनपर्ने मान्छे। ए।
मलाई मनपर्छ, असाध्यै राम्रो कुरा गर्नुहुन्छ उहाँले।
हजुर।
मान्छे उल्लु बनाउन सिपालु, पर्फेक्ट, तारिफ गर्छु म उहाँको।
है।
साइनबोर्ड फरक फरक, काम एउटै।
फरक, काम एउटै।
हेर्नुहोस् भन्छु, जिन्दगीभर के अरे माले हुँदै एमाले भएर त्यो माधव नेपाल भन्ने मान्छे, माधव नेपाल छ नि, माधव नेपाल नाम कस्तो, नेपाल, जन्मिया इन्डियामा,
हजुर। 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 नेपाल। हजुर। फेरि माधव नेपाल भनेको छ होइन, भगवान्को नाम।
फेरि माधव भने त भगवानै भयो नि, माधव भन्ने त ओहो, माधव मदन मुरारी, माधवजी नाम चाहिँ उहाँ काम के थाहा छ?
अँ। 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 हजुर।
जिन्दगीभर माले र एमाले हुँदै आएर राजनीति गर्ने, 15 वर्ष महासचिव हुने, सूर्य चिन्हमा भोट हालिदिने गरी शेरबहादुरलाई रुखमा।
अँ। हजुर। रुखमा।
कस्तो गजबको राजनीति हो।
समाजकाे आवाज .com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ देशलाई एकदम नजिकबाट बुझेको देशभक्त, एकजना देशका सच्चा नागरिक भन्छु म उहाँलाई, राजेन्द्र केशरी पाण्डे। उहाँलाई यो च्यानलमा स्वागत छ। सर, आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले
हजुर।
कोरोना छ, बिहान उठ्यो कफी खाने, अनि भात खाने, अनि युट्युबहरू हेर्ने, तपाईँले चलाएको, आराम गर्ने, अनि त्यही हो, केही पनि छैन।
हजुर। हजुर। हेर्ने। हजुर। छैन है। यो देशको राजनीति छ नि, अब हजुर त देशको अब एउटा भुक्तभोगी पनि भन्छु म, होइन?
भुक्तभोगी हो, भुक्तभोगी।
भुक्तभोगी पनि होइन। अहिले कति वर्ष हुनुभयो हजुर?
म 69,
हजुर। हजुरले अब देशमा प्रजातन्त्र भोग्नुभयो, लोकतन्त्रदेखि लिएर अहिले होइन राजतन्त्रदेखि सबै भोग्नुभयो नि त होइन, अब त्यही कारणले भुक्तभोगी। यो देशको राजनीति छ नि अहिले कता जाँदैछ सर?
मैले देश बुझेँ 50-51 वर्ष भयो।
हजुर। हजुर।
राजनीति भन्नुहुन्छ भने देशमा राजनीति आजसम्म भएकै छैन।
राजनीति नै भएको छैन है।
बाँचे यो राजनीति होइन। राजनीति भन्दा राजनीति, नीतिको पनि राम्रो नीति, राजनीति शब्दै काफी छ नि।
हजुर। हजुर। हजुर।
के हो भने यहाँ 3 साल 4 साल 2 सालदेखि गरेँ, यताउति गरेँ, सब धनीका छोराछोरीहरू थिए, सब मात्या, पैसाले मात्या, यहाँ गए वहाँ गए सब भए, तर अरूको लागि काम गरिरहेको थियो, इन्डियाको लागि काम गरिरहेको थियो।
हजुर।
नेपाल समात्न ब्रिटिसले पहिले नै खोजे, यो नेपालको रिसोर्सेसहरू यहाँ खनिज छ, त्यहाँबाट नेपाल छिरेर चिनलाई डिस्टर्ब गर्ने, त्यो कुरो फेल भयो ब्रिटिसको।
हजुर। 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 अँ।
त फेल कसले गरायो भने पृथ्वीनारायण शाहले, उसले बुझिराखे, फेल गराइदियो।
हजुर।
विदेशी पस्न सकेन नेपालमा, सबभन्दा कुरा के भने यहाँ फिरङ्गी पैसकेका थिए।
हजुर।
फिरङ्गी भनेको यो क्रिस्चियनहरू
हजुर अँ
पैसक्या।
हजुर
यो कुरो थाहा पाएर के भने अब यिनीहरूलाई भगाउनु पर्यो, यसलाई राख्नुहुन्न।
हजुर
अब यो फिरङ्गी छिर्यो भने देश चट।
हजुर
यो बुझेर पृथ्वीनारायण शाहले आफ्नो बिस्तारै कदम चालेको। यदि त्यो नगरिदिए भए यो देश आज देशै हुँदैन थियो, नेपाल पनि देशै हुँदैन थियो।
हजुर
त्यसका राजनीति यहाँ कहिले पनि भएन। के हो भने आफ्नो स्वार्थको लागि ठिटाहरू उठाइदिए। इन्डियाले के गर्यो भने यो इन्डिया अचम्मको देश हो, भन्नेमा रोटीबेटी भन्छ, तर के गर्छ भने रोटीबेटी भनी भनी घाँटी काटिदिन्छ
हजुर हो, काखमा राखेर स्याहार्ने।
सेर्नी। यो गजबको देश हो, अचम्मको देश छ। रोटीबेटीको सम्बन्ध है हमारा ऐसा आए वैसा आए भन्ने, भन्दा भन्दै ऐसा आए गरिदिने।
अब आज हजुर
त म भन्दै थिएँ राजनीति आजसम्म पनि भएको छैन। राजनीति कस्तो हुन्छ भने हेर्नुहोस्, राजनीति भएपछि देशमा मान्छेको जीवन परिवर्तन आउनुपर्छ कि परिवर्तन जीवनमा।
हजुर अनि अहिले देशमा हजुर
जस्तो तपाईँको नेपाली जनताको जीवनमा परिवर्तन आएपछि पो राजनीति भएको भयो। के हो भने केही न केहीका नेताहरू लफङ्गाहरू आए बसे, अहिले त हेर्नुहोस् त राजनीति उनीहरूलाई मात्रै भएछ। तपाईँले के अनुभव गर्नु भएको छ? तपाईँको जीवनमा के परिवर्तन आयो?
हजुर
शेरबहादुर देउवा होला, माधव नेपाल होला, ओली आउला, ऊ आएर जोसुकै आओस् भने हाम्रो सम्बन्ध भएन त्यो कुरामा।
हजुर
सम्बन्ध के भने हरेक मान्छेले महसुस गर्नु पर्यो, हो परिवर्तन भएको हो, यसबाट मैले पाएँ, त्यो महसुसै गरेको छैन। हेर्नुहोस् तपाईँलाई भन्छु म, हामीभन्दा धेरै पछि विकास भएको आएका देशहरू विकास भए। ली कुआन you जब आफ्नै ठाउँमा आयो उसलाई समस्या थियो।
सिङ्गापुरको हजुर
सिङ्गापुर ली कुआन you अचम्मको मान्छे, 20 वर्षमा गजब गरिदिए। उसलाई के पर्यो भने म पावरमा आएँ, म देशलाई टाटै पारेर आफू धनी हुँ कि सिङ्गापुरकोलाई सम्पन्न बनाऊँ, दुईवटा चोइस थियो मसँग भने। मेरो नाम म लेखाउँ कि फोर्ब्स म्यागजिनमा धनीको मान्छेमा लेखाउँ कि मेरो परिवार धनी म धनी गरौँ कि मेरो नागरिकै सम्पन्न बनाऊँ, मेरो देशको नाम टप 10मा राखौँ संसारमा इकोनोमीमा भन्दाखेरि मैले देश हेरेँ, मैले आफूलाई हेरेन, म धनी बन्न सक्थेँ।
हजुर
त्यसले भने यहाँ नेपालले नेताले कसले भनेको छ यस्तो कुरा? तपाईँले सुन्नुभएको छ?
हजुर
अस्ति एउटा थियो नेता नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी, उहाँले के भन्नुभयो रिपोर्टर्स क्लबमा, 30 वर्षमा 30जना मान्छे खरबपति भएछन्।
हजुर डाक्टर चन्द्र भण्डारी।
उहाँले भने है, मैले भने होइन,
चन्द्र भण्डारीले।
चन्द्र भण्डारीले भन्नुभयो, उहाँ पिएचडी गरे, उहाँ जान्ने मान्छे, अनि चाहिँ 100जना मान्छे अरबपति भएछन्।
ए
अब कुरो बुझ्नुहोस्, यतिबाट बुझ्नु परेन। भन्नेको रेस्पोन्सिबल मान्छे, पिएचडी गरे विद्वानले भने, ए विद्वान त यस्तै हो, विद्वान
लगभग 3 करोड जनसङ्ख्यामा
30जना मान्छे खरबपति भए, उसले किन भने रेकर्ड छ मसँग, 100जना मान्छे थिएँ, उहाँले के भन्नु, 100जना मान्छे अरबपति भए।
भए। त्यो कार्यक्रममा म पनि थिएँ। हो अँ अँ
मेरो भनेको नेपाली जनता के भयो त? त म त भइनँ, म त आफ्नो कमाएर खाने मान्छे, आफ्नो बालबच्चा हेरेर सके, म कहाँबाट खरबपति भएँ?
अँ
म पनि त भए हुन्थ्यो नि, नेपालको 3 करोड जनता भइदिए भइहाल्थ्यो नि।
त्यही त त्यही त।
त ऊ कस्तो राम्रोसँग भन्नुभयो, मलाई त्यो मन पर्यो।
अहिले तपाईँले यो एमसिसी भन्छ नि, सुन्नु भएको छ नि है, यो यसबारे तपाईँको धारणा के छ?
एमसिसी सुनेको छु। अनि एमसिसी भने के हो भने धेरै शर्त गराएर थोरै पैसा दिएर नेपाल कब्जा गरेर मेरै छिमेकी, तपाईँको छिमेकी चिनलाई जिस्काएर आफ्नो स्वार्थ पुरा गर्ने।
हजुर अँ हजुर
यहाँ के अर्को हल्ला छ भने एमसिसी पास नेपालमा भएन भने हाम्रो बेइज्जत हुन्छ, अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ, हाम्रो उसमा फरक पर्छ भने। ए बाबा, अमेरिकाको बाहिर साख जान्छ भने हाम्रो देशलाई किन बन्दगी? मेरो भनाइ नेपाल तपाईँको देश बन्दगी राखेर उसको स्वार्थलाई काम गर्ने मैले र मेरो छिमेकीलाई ढुङ्गा हान्नु म हान्नु मिल्दैन।
हजुर हजुर
आफ्नो छिमेकीलाई ढुङ्गा हान्नलाई मेरो ठाउँ दिने मैले, यो तपाईँको ठाउँ तपाईँको देश होइन यो।
हेर्नुहोस्, उखान के छ भने अमेरिका भने हाम्रो मित्र राष्ट्र हो, राम्रो काम गरिरहेछ, एकदम सहयोग गरिरहेछ।
हजुर हजुर
त सहयोग गर्यो भन्दैमा सँगै जोडा छिमेकीलाई ढुङ्गा हान्ने ठाउँ दिनु भएन।
हजुर हजुर
अमेरिका भने हामीभन्दा धेरै टाढा छ।
हजुर हजुर
चिन र भारत भनेको हाम्रो करेसाको भूत हुन्।
हजुर
उखान के छ भने टाढाको देउताभन्दा करेसाको भूतै ठिक। मलाई त्यो इन्डियै ठिक, मलाई त्यो चाइनै ठिक। अमेरिका बेठिक भने होइन, गुड फ्रेन्ड। नेपाललाई धेरै सहयोग गरेको छ अमेरिकाले। युएनमा युएस के अरे रसियाले भिटो लाउँदाखेरि, रसिया होइन त्यो बेलाको युएसएसआर भिटो लाउँदाखेरि क्यान्सल गरिदियो हाम्रो मेम्बरसिप।
हजुर हजुर
इन्डिया र मिलेर अमेरिकाले दिइदिया हो युएनको मेम्बरसिप।
हजुर।
ठुलो कुरो गरे हो अमेरिका, हाम्रो राम्रो हो। हेर्नुहोस्, मेरो अमेरिकन साथी धेरै छ, अति राम्रो मिले साथी अमेरिका, एकदम फर्स्ट क्लास। तर अमेरिकन पोलिसी खराब छ।
एमसिसी पोलिसी खराबै हो त?
एमसिसी भने चिजै खराब, इस्ट इन्डिया कम्पनी।
ए ए
यसरी बुझ्नुहोस् न, त्यो सबै त्यो क्लजलाई हेर्नै पर्दैन। त्यो क्लज त हेर्नुहोस्, नेपालको नामी वकिलले पनि बुझ्दैन। त्यो क्लज हेर्नु तपाईँ बौलाउनुहुन्छ, उता उता गरेको छ। एमसिसी भने के यसरी बुझ्नुहोस्। एमसिसी तपाईँले कागज पढ्नुभयो नि, तपाईँ रणबुल्लो हुनुहुन्छ। एमसिसी यसरी बुझ्नुहोस्, एमसिसी भनेको it's the modern form of East India Company in disguise भनौँ न। नेपालमा अमेरिकन कम्पनी ल्याउनु खोजेको, त्यसलाई त्यही भारतमा आए जस्तै सम्झिनुहोस्, छद्मवेशी भन्नुहोस् न, छद्मवेशी।
छद्मवेशी।
इन्टेन्सन एउटा छ, देखाउँछ एउटा, दाउ अन्तै छ।
अनि यो नेताहरूले त तपाईँको एमसिसीले त 52 करोड डलर यसो ल्याउँदैछन्, यसले चाहिँ पूर्वदेखि पश्चिमसम्म यो लाइन विस्तार गर्ने, रोड मर्मत गर्नेदेखि लिएर विभिन्न प्रोजेक्टहरू देखाइएको छ। यो त विकासको कुराहरू भए होइन। अनि देशमा यत्रो धेरै विकास गराउँछु भन्दा पनि, यत्रो धेरै पैसा लगानी गर्छु भन्दा पनि यहाँ बाधा पुऱ्याए होइन, यो गर्न दिएनन्, यो जनता उचाले भनेर चाहिँ भनिरहेछन्।
This is 2021।
हजुर
यी नेता भने तपाईँले यी नेता हुन्, यी नेता गुण छ यिनीहरूमा? नेता जस्तो हुँदैन। नेताले त भोलिपल्ट 100 वर्ष असर पार्ने कुरा गर्छ उसले।
हजुर
यी नेता कस्ता भने यी बिकिसकेका नेता, जसले आफ्नो हातमा बेचिसक्यो, तर तपाईँ नेता भन्नुहुन्छ।
हजुर हजुर।
यसो भन्नुहोस्, यसलाई के भन्नुहोस् भने यिनीहरू राजनीतिक व्यापारी भन्नुहोस्, it's a political businessman, बुझ्नुभयो? तपाईँ नेता, यही दोष छ नेपालीको, जे होइन त्यसलाई हो भनिदिने। नेपालीको बानी खराब छ एउटा, होलाई चाहिँ होइन भनिदिने।
हो चाहिँ के त त्यसो भएदेखि?
के एमसिसी भन्ने चिज त नेपालले रिजेक्ट गर्नुपर्छ। श्रीलङ्काले गरेन, उसले के गर्यो, एक्सपर्ट राख्यो, प्रोफेसरको टिममा उसले 10-12 जना राखेर अध्ययन गरेर हेऱ्यो, त्यो त खराब हो, रिजेक्ट गरिदियो। त्यहाँको प्रधानमन्त्री के भन्यो, एमसिसी सपना पनि पास गर्दिनँ, विपना होइन सपना पनि गर्दिनँ।
हजुर
अनि त्यो चाहिँ हामी गर्ने, अनि हाम्रो नेताले भनेको कुरा हामीले मान्नुपर्ने।
हजुर
देशै बेच्ने भने ए बाबा, जाब 56 अरब पैसा यहीँ उठ्छ नि, पैसा यहीँ छ, एनसेलको पैसा उठायो भएन, 70 बाँकी, 70 अरब बाँकी छ।
हजुर हजुर। केही समय अगाडि हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष अहिले भनौँ न, उहाँले संसदमा सम्बोधन गर्दा के भन्नुभएको थियो, एमसिसी के गर्नुहुन्छ, संयुक्त कार्ययोजनामा किन परेन, यो देउबाजीलाई सोध्नु भएको थियो।
देवाजीलाई सोधे, थर्काएको उसले,
यो अब के गर्नुभयो एमसिसी?
थर्काएको। उहाँ कस्तो जान्ने भने उहाँ चाहिँ सिपालु बन्ने प्रधानमन्त्री देखिने नेपालमा, अति सिपालु।
हजुर
ऊ भन्छ नि बाको पटुता भन्छ, बोल्न अति सिपालु, काम केही पनि नगरिदिने।
हजुर ए काम चाहिँ नगर्ने,
गराएपछि अहिले पनि प्रधानमन्त्री भइहाल्थ्यो नि, गरिदिएपछि हटाउनु कस्तो तागत, काम केही पनि नगरिदिने। अनि के भन्ने भने म भ्रष्टाचार देख्न पनि सक्दिनँ।
देख्न सक्दिनँ।
अगाडि भ्रष्टाचार गोकुल बास्कोटाले गर्ने, ओम्नीमा हुने, आङ छिर्को कम्पनी ओम्नीले गरिदिने।
हजुर
अनि के भन्ने, मैले भ्रष्टाचारै देखिनँ भन्छ। कस्तो आँखा रहेछ यसको, भ्रष्टाचार नदेखिने आँखा, अचम्मको मान्छे रहेछ ओलीजी।
हजुर।
तर मलाई मनपर्ने मान्छे फेरि मनपर्ने, तर म एमाले होइन,
ए मनपर्ने मान्छे। ए ए ए हजुर।
मलाई मनपर्छ, असाध्यै राम्रो कुरा गर्नुहुन्छ उहाँले। मान्छे उल्लु बनाउन सिपालु, पर्फेक्ट, तारिफ गर्छु म उहाँको।
है। अब तपाईँले काम गरेन भन्नुहुन्छ, अब लिपुले काला पानी होइन, चुचे नक्सा त उहाँले बनाउनु भएको थियो नि, ल्याएको हो नि त होइन।
ए कुन लेखले? लिपु लेख ल्याएको हो, उहाँले ल्याएको हो,
यही कुरालाई लिएर देउबाजीले यो समस्या देख्नुभयो, तपाईँले यो संयुक्त उसमा किन परेन, कार्ययोजनामा किन परेन, यो त लिन्छु भन्नुपर्ने, लिपुले काला पानी त यो सरकारले लिन्छु भन्नुपर्ने, जुनै हालतमा लिन्छु भन्नुपर्ने, यसलाई समस्या किन देख्यो भनेर उहाँले एउटा राम्रो प्रश्न सोध्नुभयो नि है।
हो त, राम्रो नि एकदम ठिक
अँ
भने। अब मैले चाहिँ सकिनँ, तँ गर भनेको थियो।
अँ ए ए
मैले चाहिँ के गरेँ भने निकालेँ, अनि एक महिनामै मैले अर्डर दिएँ, किताबमा नगर्नु है नगर्नु भने।
ए ए
उहाँले के भन्नु बिर्सिनु भयो भने, देउबाजी मैले नाटक गरेँ, तपाईँ नाटक गर्नुहोस् भने उसले आइडिया दिए शेरबहादुरजीलाई, गाली गरे भने त्यो तपाईँहरू कुरै बुझ्नुहुन्न।
ए ए ए ए ए ए ए ए
नेपाल राजनीति भने कस्तो छ भने दिनभरि गाली गर्ने, उसलाई गाली गर्ने, राति सँगै बसेर अँगाल मारेर खुसी खाने, यिनीहरू सँगसँगै बसेर तास खेल्ने।
अँ ए ए ए
तपाईँलाई थाहा छैन पहिले उहाँ संविधान सभा के के हुँदाखेरि ए मिटिङ गर्नु पऱ्यो भने उहाँ गएको रिसोर्टमा गएर दिनभरि तास खेलेर रक्सी खाएर, यो कसो थाहा पाएँ मैले भने त्यहाँ एउटा काम गर्ने वेटर थियो, बुढो वेटर, जमाना सोल्टीमा काम गर्ने बुढो वेटर, त्यसलाई मैले चिन्ने, मैले सोधेँ नेताहरू यो के मिटिङ गर्छन् ए भन न भाइ भने, हजुर कहाँ मिटिङ हुनु भने दिनभरि तास खेल्ने, रक्सी खाएर गफ गर्ने, अँगाल मारेर बस्ने।
हजुर। ए ए ए ए ए हजुर। ए
मलाई वेटरले भने, गएको रिसोर्टको वेटरले भने मलाई, यिनीहरू बाहिर मन परी हेर्नुहोस्, यिनीहरू एउटै हुन्, साइनबोर्ड फरक फरक छ, तपाईँ नझुकिनुहोस् यो कुरामा, साइनबोर्ड फरक फरक, काम एउटै।
ए ए फरक काम एउटै।
हेर्नुहोस् भन्छु, जिन्दगीभर के अरे माले हुँदै एमाले भएर त्यो माधव नेपाल भन्ने मान्छे, माधव नेपाल छ नि, माधव नेपाल नाम कस्तो, नेपाल, जन्मिया इन्डियामा,
हजुर हजुर हजुर। नेपाल। हजुर। फेरि माधव नेपाल भनेको छ होइन, भगवान्को नाम।
फेरि माधव भने त भगवानै भयो नि, माधव भन्ने त ओहो, माधव मदन मुरारी, माधवजी नाम चाहिँ उहाँ काम के थाहा छ, जिन्दगीभर माले र एमाले हुँदै आएर राजनीति गर्ने, 15 वर्ष महासचिव हुने, सूर्य चिन्हमा भोट हालिदिने गरी शेरबहादुरलाई रुखमा।
अँ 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 हजुर। अँ हजुर। रुखमा
कस्तो गजबको राजनीति हो होइन न?
प्रधानमन्त्री बनाउन सहयोग गर्ने।
हेर्नु राजनीति राजनीति, लुक एट the politics.
अँ अँ
अनि यस्तो पनि राजनीति हुन्छ।
हजुर
उसको उहाँ जग छ, घर छ उहाँ सूर्य चिन्हको, एमाले गएर खुरुक्क ल्याएर 22जना मान्छे लिएर गएर त्यो चुप लाएर बसेर शेरबहादुरलाई ल भोट दिनुहोस् हालिदिन्छु भनेर प्रधानमन्त्री बनाइदियो बिचरा।
हजुर। भनेर प्रधानमन्त्री बनाइदिए।
त्यो शेरबहादुर जिल्लो खाएछ आफै, सबै नचिताएको कुरो भयो भने शेरबहादुरजीलाई।
हजुर
तपाईँलाई थाहा छ एउटा स्वस्थानीमा एउटा कथा छ, स्वस्थानीमा गोमा ब्राह्मणी भने गरिब बाहुनीको छोरा हुन्छ नवराज भन्ने।
हजुर हजुर। नवराज राजा भनौँ न, पछि भएको।
नवराज राजा हुन्छ, नवराज बाहुन भने गरिब बाहुन, त्यो बाहुन बसिरह्यो यताउति। आमाले स्वस्थानीको गरी सबै गरेपछि जसलाई हात्तीको मार लगाइदिन्छ त्यही राजा भनेर भनेछ।
लावण्य देशको।
ए त्यहाँ मान्छे बसे राजा हुनु पाउँछु भनेर, अनि आएर हात्तीले त्यसलाई लगाइदिएछ बाहुनलाई, बाहुन राजा भएछ, लावण्य देशको राजा को हो भने नवराज बाहुन।
अँ अँ लावण्य देशको। अँ अँ
अनि यो त्यही भए शेरबहादुरलाई बसिरहेको मान्छेलाई जम्मा कति 59 सिट्सलाई लौ सबै सिट लि भनेर त्यत्रो दिएर हेर बेकारमा शेरबहादुरजी जिल आफै चकित, म कसरी भएँ भनेर बौलाउनु थालिसक्यो।
ए अँ हजुर। अँ अँ
मन्त्री गर्न सकेको छैन, 5वटा त गरेछ बिचराले, 5जना चाहिँ बनाए दिएन थिएन, 5वटा चाहिँ बनाएर जात्रा छ यो देशमा।
अँ हजुर
त्यस कारण यो राजनीति होइन भनेको कारण त्यही हो। मैले के यसलाई राजनीति भनिँदैन, यसलाई भन्छन् कुराजनीति।
हजुर।
राजनीति भए त म खुसी भइहाल्थेँ नि, दङ्ग पर्थेँ, आहा मेरो नेताले कति राम्रो काम गरे।
हजुर। कति राम्रो।
म त घरमा फोटो राख्थेँ, मेरो छोरीलाई भन्थेँ हेर नेपाल यस्तो राम्रो हुनुपर्छ बुझिस् भनेर भन्थेँ।
अँ
कहाँ हुनु?
फोटो टाँस्ने मन पनि छ है।
राख्थेँ भने मन हो र राख्थेँ पक्का।
अँ अँ
अब कसरी राखौँ? हेर्दा हेर्दा देखाएको छु बेइमान, म बेइमान फोटो राख्दिनँ,
बेइमान। एमसिसीको कुरा गर्नु मन लाग्यो थोरै क्या। जस्तो यो चाहिँ लाइन विस्तार भनिएको छ नि होइन, यो लाइन विस्तार भनिएको छ। लाइन विस्तार भनेपछि यो त तपाईँको यो नेपाल विद्युत प्राधिकरणसँग पनि रिलेटेड कुरा भयो होइन, डाइरेक्टै जोडेको कुरा भयो।
डाइरेक्टै छ नि
यो विषयमा कुलमानजी किन बोल्नुहुन्न? अनि युवाको मत पाएका, आफूले आफूलाई युवा भनिएका होइन, नेपालका भनौँ न युवाहरूको ढुकढुकी भनिन्छ गगन थापा, योगेश भट्टराई जस्ता व्यक्तिहरू जनतालाई सुसूचित गर्नको लागि ए यो एमसिसी यस्तो हो भनेर भनौँ न, त्यो गर्न किन लाग्नुहुन्न,
उहाँहरू।
के भन्नुहुन्छ तपाईँ?
ल हेर्नुहोस्, गगन थापा के हो भन्ने कुरो त छर्लङ्ग भइसकेको छ।
हजुर
अब मैले किन भन्नु धेरै, अब कुरा बुझिहाल्नुहोस्।
हजुर
उतैबाट यो राम्रो एउटा कुरो कसले गर्यो भने एउटा सांसद हुनुहुन्छ गङ्गा चौधरी भन्ने, उहाँले चाहिँ बोल्नुभयो, सदनमै बोल्नुभयो, गजबसँग इन्टरभ्यू दिनुभएको छ उहाँले।
अँ गङ्गा अँ हजुर
यदि मैले सही गरी एमसिसी भने मेरो हात काट्दै हुन्छ, मेरो 5 जना बच्चा छ, म समेत गोली ठोक्दै हुन्छ, म आदेश दिन्छु भने।
अँ
हो त्यस्तो हुनुपर्छ सांसद भने।
अँ हजुर
उसले देश हेरी त्यो सांसदलाई मैले त्यसलाई उहाँलाई सलाम गर्छु, गङ्गा चौधरी।
हजुर हजुर
त्यसो सबैले बोल्दा कुरो भइहाल्थ्यो नि।
अँ अँ
यी फटाहरू जितेर आउने, नेपाली भोट लिएर आउने, अनि गएर त्यही नेपाली धोका दिने, त्यो कुरो उसले पनि गर्न सक्थ्यो, गङ्गा चौधरीले गरे।
अँ
उसले किन गरिन भने हो त्यो हो मान्छे भने, सच्चा नेपाली भने त्यस्तो उसले ठाउँमा बोलेको छ। सबैले बोल्दै भने एमसिसी क्यान्सल भइगयो नि।
अनि यो हाम्रो विद्युत प्राधिकरणमा आएका एकदम जनताले वाइ वाइ कमाएका
होइन भने त्यो वाइ वाइ गरेको थियो भने बत्ती नेपालीले त के भने बत्ती बले पनि खुसी हुने जात है, धारा पानी पनि खुसी छ।
अँ ए अँ अँ
संसारमा के भने बत्ती पनि बल्नै पर्छ, पानी आउनुपर्छ, यो त बेसिक निड।
अँ धारामा अँ
नेपाली कस्तो अचम्मको जात भने बत्ती बल्यो भने ताली बज्ने, वाह वाह बत्ती बल्यो भन्ने, यस्तो सजिलो जातलाई उल्लु बनाउँदैन।
अँ है
अमेरिकामा भइदिए भए 5 मिनट बत्ती निभ्यो भने त जुलुस आउँछ, त्यहाँ बत्ती निभ्दै निभ्दैन।
अँ अँ
निभ्नुभन्दा के निभ्छ भने कारण भन्छ, ए यसरी बत्ती निभ्छ 10-15 मिनट तपाईँलाई खबर गरेको छ भन्छ।
अँ
यहाँ त कस्तो भने धारामा पानी आयो भने मेरो श्रीमती दौडिन्छ, धारामा पानी आयो भने खुसी, के आएको भने धारामा पानी आएको अरे।
पानी आयो, धारा पानी नआए कहाँ आउँछ होइन
पानी कहाँ आउने त, धारा नआयो।
अनि है
यो जात गजब अचम्मको जात, सोझो अति जान्ने सोझो जे पनि हो भनिदिने।
अँ
एउटाले के भनेछ भने भगवान् बुद्धलाई सोध्न गएछ, ए भगवान् यो मूर्खको परिभाषा मूर्ख कसलाई भन्ने भनेछ।
हजुर हजुर
चुप लाएर बसेछ भगवान्। सिद्धार्थ गौतम पछि बुद्ध भए, होइन त्यहाँ फेरि सोधेछ, भगवान् भनौँ न मूर्खको परिभाषा चाहियो मलाई भने।
अँ
चुप लाएर बसेछ। तिनचोटि सोधेपछि तिमीलाई भन्नै पर्ने, मलाई भन्नै पर्यो, मलाई चाहियो मूर्ख भने को हो भनेपछि भगवान्ले भने जो व्यक्ति सत्य थाहा पाई थाहा पाई, जानी जानी, देखी देखी, बुझी बुझी असत्यको साथ दिन्छ भने त्यही हो मूर्ख।
अँ
नेपाली त्यही हो, देखी देखी जानी जानी बुझी बुझी के गर्छ भने हाम्रो महान नेता भन्छ, जसले कि उसलाई ठगिरहेछ, उसको परिवारको बर्बाद भइसक्यो, 80-70 लाख त बाहिर छ, त्यो बाहिर पनि फेरि मेरो नेता महान भन्दा रहेछन्।
अँ अँ अब अफगानिस्तानमा पनि अब नेपाली फसिरहेछ अब अहिले यतिखेर हेर्नु त।
ल हेर आपत, त्यो भित्र 800 मान्छे ल्याउनु पऱ्यो नि
अँ
त्यसलाई के भन्छ, त किन गयो त भन्छन्।
अँ
त्यसको पैसा चाहिँ खाने रेमिटेन्स, त्यसलाई के हेर्नु नपर्ने, यो त राष्ट्रको ड्युटी हो, पहिले नेपाली ल्याउनु परेन।
अँ अँ हजुर हजुर
अचम्म छ बा। अनि जसले नेपाली हेर्छ त्यसलाई नेता भन्नु, तपाईँ चाहिँ हाम्रो नेता भन्नुहुन्छ, हेर्नुहोस् है, त्यसो कुरो मसँग नगर्नुहोस् आइन्दादेखि,
हजुर हजुर
नभएको कुरा गर्नु नगर्नु, भएको कुरा भन्नुहोस्।
हजुर
तपाईँ फटाले नेता भन्ने देखादेखि लुटिरहेछ।
हजुर अँ
अस्ति भनेन उहाँ यो अर्थमन्त्री भएर रहेछ एउटा भर्खर, त्यसको नाम के अरे यो माओवादी के जनार्दन शर्मा, उहाँ लडाकु कमान्डर, अहिले अर्थमन्त्री।
अँ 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 शर्मा हो
के के भन्नुभएको छ, यो केपी ओलीले सारा गोलमाल गरेर यहाँ जुगाले चोरेछ, जुगाले देश त टाट पार्दैछ अरे उसले बल्ल बुझेछ। सँगसँगै हुँदा किन नबुझे, बल्ल थाहा पाएछ। एज if यो नेपाल भर्खर देश बनायो हो, यसको सृष्टि एक महिना अगाडि भएको हो, उहाँ अर्थमन्त्री भर्खर भयो, यो नयाँ देश जस्तो लगाएछ। के किन बुझे जस्तो गरेर फलाक दिनुभएछ, यसो गरे केपी ओलीले भनिदिएछ। अरे बाबा, ए अचम्म, यस्तो पनि नेता हुन्छ? के भनेछ भने ऋण लगाइदिएछ भने
ए
4 वर्ष अगाडि चाहिँ यति ऋण थियो, अलि 10 खरब कसरी बढ्यो भनेछ। सोधे हामीलाई, मलाई मनमा रिस उठ्यो कि तिमीहरूले चोरेर खाएको हो नि भनिदिनु मन लागेको थियो, अब कहाँ भन्नु, उनीहरू चोरेर खाने। एउटा जाबो त्यो मोटर किन्ने, 2-2 करोडको मोटर किन्ने एउटा रहेछ कि एक नम्बरको मुख्यमन्त्री भन्ने रहेछ राई, उसको अफिस उहाँ छ, क्षेत्र उता छ। काठमाडौँमा के रहेछ भने 3 लाख पर्ने घर लिएर उसको सम्पर्क कार्यालय रे, सम्पर्क कार्यालय काठमाडौँमा, काम उहाँ, त्यो पनि पास, जे पनि पास। एउटा बदमास के रहेछ, उपाध्यक्ष रहेछ,
हजुर।
ससुरा मरेछ, ससुरा त्यसको बिदा दिए, 3 दिन बिदा दिएछ, गाउँभरि बिदा दिए 3 दिन।
ए ससुरा मरेर।
ससुरा, बाउ पनि होइन ससुरा।
ए
हेर्नुहोस्, राजा महेन्द्रको पनि ससुरा थियो, मरेको थियो हरिशमशेर, उसले बिदा दिएन। यी त कस्ता भयो भने राजाको पनि राजा, ल भएन गणतन्त्र। हो, त्यही भएर मैले यो देशमा राजनीति भएको छैन भनेको।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आइदिनु भयो, खुसी लाग्यो, thank you.
समाजकाे आवाज.com।